साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा अब बिहिबार हुँदै गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदर्शन र त्यसै दिन नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीले काठमाडौँ कब्जा गर्नका निम्ति कार्यकर्ताहरूलाई, नेता कार्यकर्ताहरूलाई दिएको निर्देशन र यसले निम्त्याउन सक्ने अवस्था हामीसँग जीवन्त छ। गएको चैत 15 गतेको तिनकुने आन्दोलन, त्यो घटना, त्यसले निम्त्याएको परिस्थिति र अझ फेरि अब आगामी बिहिबार 15 गते हुन गइरहेको आन्दोलनलाई प्रोत्साहन हुने गरी र त्यसलाई चाहिँ भड्काउने खालको अभिव्यक्ति देशको अभिभावकबाट आइसके पछाडि राप्रपाले यो आन्दोलनलाई कसरी नियन्त्रणमा लिन्छ, कसरी चाहिँ अगाडि बढाउँछ र राप्रपाको तयारी के छ र त्यहाँ कस कसको समर्थन रहन्छ, यो आन्दोलनले मुलुकमा राजसंस्था पुनर्स्थापनाको सम्भावनालाई चाहिँ कतिको बलियो बनाउँदै लगेको छ र चैत 15 को आन्दोलन पछाडि पक्राउ परेका केही राप्रपाका नेताहरू र अन्य सामाजिक अभियन्ताहरू र उहाँहरूमाथि चाहिँ विभिन्न खालका मुद्दाहरू लागेका छन्, कारागारको जीवन बिताइरहेका छन्, कैद भुक्तान गरिरहेका छन्। भनिन्छ चैत 15 गते गरेको आन्दोलनमा नेता नै भेटिएन, सबैले जिम्मेवारी लिनुको साटो एकले अर्कालाई दोष पन्छाउँदै दोषारोपण गर्दै उम्किए भन्ने खालको जुन बजारमा भाष्य छ, आज यही विषयमा पनि हामी बहस र चर्चा गर्नेछौँ। बहसका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री शरद राज पाठकलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ।
धेरै धन्यवाद खेमजी।
कार्यक्रमको शुभारम्भमा चाहिँ अब तपाईहरुले फेरि चैत 15, अब चाहिँ जेठ 15 हैन, फेरि अर्को आन्दोलनको चाहिँ तयारी गर्नुभएको छ। यो जेठ 15 को आन्दोलन खास के का लागि हो?
यो खास गरी मुलुक जुन हिसाबले गैर लोकतान्त्रिक चरित्रको सरकारहरूको मात्रै परिवर्तन हो कि भन्ने खालको एक खालको नागरिकमा विश्वास बढेर गएको छ, त्यो खालको धारणा बनेको छ। त्यस्तो होइन। विदितै छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा यो अहिलेको आन्दोलनमा सहभागी राजनीतिक दल र समूहहरूले यो संविधान, यो व्यवस्था, यो प्रणाली मुलुकका लागि सर्वाधिक अहितकर हो, यो मुलुकको हितको लागि केन्द्रमा राखेर ल्याइएको व्यवस्था होइन, यो केही नेताको र केही विदेशी शक्तिहरूको स्वार्थमा ल्याइएको व्यवस्था हो भनेर भन्दै आएको कुरा अहिले आएर स्पष्ट रूपमा सबै सूचकहरूले प्रमाणित गरिसकेपछि अब यसको निरन्तरता चाहिँ मुलुकको विभिन्न दृष्टिकोणबाट मुलुकको हितमा छैन भन्ने पटक पटक पुष्टि भइसकेपछि यसको परिवर्तनका लागि जुन किसिमको नागरिकमा पनि आक्रोश देखिएको छ, असन्तुष्टि देखिएको छ, त्यसलाई सम्बोधन गरेर नेतृत्व गरेर व्यवस्थै परिवर्तनका लागि गर्न लागि आन्दोलन हो। यो त जाहिर छ।
अब यो चैत 15 को आन्दोलनले चाहिँ खासै त्यो किसिमको मुभमेन्ट देखाउनै सकेन, त्यो यो भन्दा पनि फरक नपर्ला। हुन त अब तपाईहरुको नजरले त्यसलाई कसरी हेरेको छ, जेठ 15 कोले के लछार पाटो लाउला भन्छ?
चैत 15 कोबाट तुइयो भनेर नभनौँ, किनभने चैत 15मा राज्य कुन किसिमले प्रस्तुत भयो, संविधान अनुकूलका क्रियाकलाप, राज्यसँग अनुमति लिएर कार्यक्रम गर्छु भन्दा जुन किसिमको शक्तिको अवाञ्छित असंवैधानिक गैरकानुनी प्रयोग गरेर आफ्नै निहत्ता नागरिक जसको रक्षा गर्नु संविधानले राज्यको दायित्व भन्छ, ती नागरिकमाथि युद्ध मैदानमा प्रयोग हुने हतियार चलाएर गोली वर्षाइयो, अन्धाद्वन्द्व आक्रमण गरियो। त्यो आक्रमणको प्रतिफल स्वरूप अनि त्यसपछि बचेकाहरूलाई मुद्दा लगाउने, हिरासतमा गैरकानुनी थुनामा राख्ने प्रतिशोधपूर्ण क्रियाकलाप हो। त्यसले जीवन त सबैको प्यारो हुँदो रहेछ आम नागरिकलाई, कि आम नागरिक अलिकति पछाडि हच्किएको जस्तो स्थिति थियो। त्यसलाई बिस्तारै बिस्तारै त्यो कन्फिडेन्स एक खालको बढाउँदै बढाउँदै पृष्ठभूमिमा गर्नुपर्ने काम मनग्गे गरिसकेर जेठ 15 को कार्यक्रम तय गरिएको। न यो तुइएको छ, न यो कहीँ कतै कमजोर भएको छ, थप सशक्त रूपमा अझ बढी शान्तिपूर्ण रूपमा जान्छ।
हैन, चैत 15 कै त्यो आन्दोलनमा पनि तपाईका पार्टीका धेरै नेताहरू पक्राउ पर्नुभयो हैन, धरौटीमा रिहाउनु भएको छ, मुद्दा चलिरहेछ, कतिपय सामाजिक अभियन्ताहरू पनि भित्रै छन्, फोटो खिच्ने पत्रकार, भिडियो खिच्ने पत्रकारलाई समेत 6वटा मुद्दा लगाइया रहेछ होइन, त्यो हिजो बाहिर आयो भन्दा
पक्राउ गरे शङ्ख फुक्नेलाई पनि मुद्दा लाग्यो।
सँग फुक्नेलाई लाग्यो होइन। भनेपछि त्यो आन्दोलनको जवाबदेहिता र त्यसको नेतृत्व अपनत्व लिनका लागि किन कोही पनि तयार देखिएनन् शरद पाठकजी?
म तपाईँलाई एउटा प्रश्न सोध्छु र तपाईँ मार्फत आम नागरिकलाई पनि मेरो प्रश्न।
प्लिज प्लिज।
त्यो दिनको कार्यक्रम राज्यसँग अनुमति नलिकन गरिएको हो, राज्यसँग बकाइदा अनुमति लिएको।
छ अनुमति छ, जिल्ला प्रशासन कार्यालयमा अनुमति नै छ, दिएकै हो।
त्यो दिनको कार्यक्रममा सहभागीहरूले कुनै पनि किसिमको साङ्घातिक हतियार अथवा सामान्य लाठी पनि, सिन्का पनि बोकेर गएका थिए? थिएन। काहीँ कतै कसैसँग भेटिएको छैन। आफैले अनुमति दिएको कार्यक्रम स्टेज, त्यसको कुरा म आउँछु।
पछि त प्रहरीको पनि खोसे नि बन्दुक त।
स्टेजमा राष्ट्रिय गान बज्दा बज्दै र कार्यक्रम आयोजकहरू त्यहाँ गएर सम्बोधन गर्ने बेलामा जुन किसिमको बर्बर त्यो युद्ध भनौँ न इराक अफगानिस्तानहरूमा हामीले टेलिभिजनमा देखेको दृश्य जस्तो घरका छत छतबाट भरार गोलाबारी, त्यो अश्रु ग्यासको गोलाबारी, बन्दुक एसएलआर इन्सास जस्तो चलाइयो। के त्यो राज्यको कर्तव्य थियो त? र हामीले भनेका छौँ, यो हेर्नुहोस्, राजनीतिक मान्छेले राजनीतिक न
आन्दोलनको नेतृत्व कसले गरेको हो, त्यसको नेता को हो भन्ने नै खोज्नु पर्ने भयो क्या अब चैत 15 को।
म तपाईँलाई भनिदिन्छु, राजनीतिक मान्छेले राजनीतिक कुरा गर्नुपर्छ र म तपाईँको एउटा पार्टीको महामन्त्रीका रूपमा तपाईँको टेलिभिजनमा उपस्थित भएपछि मैले गर्ने कुरा राजनीतिक हुन्छ। जिम्मेवार कसलाई बनाउने? 100% राज्यलाई बनाउने, प्रधानमन्त्रीलाई बनाउने, गृहमन्त्रीलाई बनाउने, प्रहरीको प्रमुख र फिल्ड अधिकृतहरूलाई बनाउने। त्यहाँ घटनामा छिटफुट घटना गरिएका व्यक्तिहरू छन्, भिडियो क्लिपहरू पनि आए, लुटपाट पनि भएको छ, घरमा आगजनी पनि भएको छ, ती व्यक्तिहरूलाई पनि बनाउने। त्यसो भनेर फेरि विधिको शासन मान्छु भन्ने, स्थापित गर्छु भन्ने व्यक्तिले त्यसलाई मैले उ गर्नु मिल्दैन। तर कार्यक्रम आयोजना कसले गरेको त जिल्ला प्रशासन कार्यालयको रेकर्डमा छ नि त, कि दुर्गा प्रसाईजीले, यसको म अलिकति भ्रम पनि परेको छ, दुर्गा प्रसाईजीले कार्यक्रमको आयोजनाको अनुमति माग्नुभयो, जिल्ला प्रशासनमा उहाँले निवेदन दिनुभयो र उहाँको राष्ट्र के नागरिक बचाऊ भन्ने अभियान छ, त्यो नागरिक अभियानलाई दियो।
राष्ट्र राष्ट्रियता र नागरिक बचाउ अभियान
अभियानलाई अनुमति दिएको छ जिल्ला प्रशासन कार्यालय र स्थान तोकिदिएको छ, तिनकुनेको चौरमा कार्यक्रम गर, तिनकुने क्षेत्रमा गर भनेर
भनेपछि त्यो अपिल चाहिँ सुरुमा दुर्गा प्रसाईले प्रशासनमा गरेका छन्।
हो गर्नुभयो। त्यसपछि यो संयुक्त जनआन्दोलन समिति बन्यो, त्यो समितिको पनि ऐक्यबद्धता रह्यो, किनभने त्यही समितिको स्टियरिङ कमिटीमा दुर्गाजी पनि हुनुहुन्थ्यो, नवराज सुवेदी हुनुहुन्थ्यो।
त्यसको संयोजक को हुनुहुन्थ्यो? नवराज सुवेदीजी हुनुहुन्थ्यो।
तर पहिल्यै एउटा स्टियरिङ कमिटीमा भएको एउटा महत्त्वपूर्ण अभियानले त्यो कार्यक्रम घोषणा गरिसकेको र आयोजना अनुमति लिइसकेको हुनाले समितिले त्यसमा ऐक्यबद्धता जनायो। त्यस्तै किसिमको ऐक्यबद्धता र समर्थन राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा अन्य यो अहिले आन्दोलनसँग समाहित सङ्घ संस्था समूह व्यक्तिहरूले गरेको।
तर त्यसको मूल जड मकसद चाहिँ राज संस्था पुनर्स्थापनै त थियो नि, थिएन?
राज संस्था पुनर्स्थापना मात्रै नभनौँ न, यो त के हो भने अहिले राज्य जसरी सञ्चालन भएको छ राज्य प्रणाली, यसमा आमूल परिवर्तनको एजेन्डा।
तर त्यो के देखियो भने धेरै सञ्चार माध्यममा पनि आयो, राप्रपाका नेताहरूले दुर्गा प्रसाईलाई ब्लेम लाउने, दुर्गा प्रसाईले राप्रपाका नेताहरूलाई ब्लेम लाउने, त्यो दोहोरो चाहिँ त्यो बहस गर्दा पनि उनीहरूले बोल्ने विषय पनि बाझिने क्या,
यस्तो ब्लेम लगाउने कुरा मलाई अब तपाईँ राज्यको चरित्र स्वभावसँग तपाईँहरू मनज्ञ परिचित भइसक्नुभयो, तपाईँहरूलाई थाहा छ मिडियाले कस्तो किसिमको न्यारेटिभ बनाए कि 21 जनालाई गोली हानेर राज्यले गरेको छ, त्यो सबै चाहिँ आन्दोलनकारीले प्रदर्शनकारीले गरेको भनेर समाचारहरू आए होइन।
आरोप प्रत्यारोप।
कति दिन त्यसलाई चिर्न हामी पछि सफल भयौँ होइन।
होइन, प्रहरीको गोलीले मान्छे ढालेको कुरा त हामीले पर्दाफासै गऱ्यौँ नि, त्यो त चित्रणै गऱ्यौँ नि।
मैले मिडिया भनेर फेरि सबै मिडियालाई भनिनँ, केही मूलधारको आफूलाई दाबी गर्ने मिडियाहरूले प्रमुख होइन, त्यस्ता कुराहरू थिए।
अश्रु ग्यास हान्यो, डेट एक्सपायर अश्रु ग्यास हान्यो भन्यौ त्यो।
अब अहिले के हो भने त्यो घटनामा जुन जुन घटना कानुन विपरीतका त्यहाँ क्रियाकलाप यदि भएका छन् भने यो ऊको कुरै भएन, जो जो व्यक्तिले गरेको त्यही अनुसार संलग्नताका कसुर आधारमा कसुरदार ठहर्याइन पर्यो र जिम्मेवार त हामीले देख्दाखेरि त कसुरदार ठहराइनु पर्ने पात्र त प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, गृहमन्त्रीको कुर्सीमा हुनुहुन्छ, प्रहरी प्रमुख हुनुहुन्छ। उहाँहरूले ढाँटेका कुरा, उहाँहरूले झुट बोलेका कुरा त तपाईँहरूले टेलिभिजनमा देखाइसक्नु।
त्यो दिन पनि ठ्याक्कै एमाले काउन्टर गरेको थियो कार्यक्रमको पछि होइन, गणतन्त्रधारीहरूले तपाईँहरूको अगाडि नै फिक्स भइसकेको थियो, पछि चाहिँ गणतन्त्रधारीहरूले यतातिर भृकुटी मण्डपतिर गरेका थिए। अनि अस्ति प्रधानमन्त्रीज्यूले स्वयंले काठमाडौँ कब्जा गर्नुपर्छ भने सत्तासीन दलको नेता प्रधानमन्त्री एमालेको अध्यक्षले त्यो भनिसके पछाडि अनि तपाईँहरूले त्यसको जवाफ के दिनुभयो भन्दा एक्लै हिँडेर देखाउन त त्यसो हो भने भनेर राप्रपाका केही नेताले जवाब दिनुभयो।
अनि 15 गते फेरि रणमैदानै हुन्छ।
राप्रपाको नेताले होइन होला, संयुक्त जनआन्दोलन समितिको तर्फबाट त्यो किसिमको कुराहरू आएको होला। तर कुरा के हो भने कसले के भन्यो भन्दा पनि सबै नागरिक आफ्नो ठाउँमा जवाफदेही त हुनुपर्छ, तर राज्यको दायित्व के हो, सरकारको दायित्व के हो भन्ने चिजमा यहाँ यति धेरै गैर जिम्मेवार ढङ्गले, गैर संवैधानिक ढङ्गले प्रधानमन्त्रीको कुर्सीमा गजदम्म बस्ने, प्रधानमन्त्री भनेको त गणतन्त्रवादीको नि प्रधानमन्त्री हो, राज संस्थावादीको नि प्रधानमन्त्री हो, तपाईँलाई प्रधानमन्त्री मान्न हामीलाई गाह्रो भएको छ भन्नेको पनि प्रधानमन्त्री हो। त उहाँले कसरी आफ्ना नागरिकलाई दमन गर, निस्तेज गर, नियन्त्रणमा राख, पार्टीको राजधानी सहर पार्टीको कब्जामा राख भनेर भनेको उहाँको सोच फाँसीवादी एउटा सोच जुन किसिमको प्रस्ट्याउनु भयो, अधिनायकवादी छ होइन।
समाज विखण्डन गर्ने भयो क्या यसले चाहिँ, एमालेकाहरूले चाहिँ कब्जा गर्ने भए, सर्वसाधारणहरू ठुलो ठुलो हेर्ने भए।
उहाँ होइन, एमाले कब्जा गर्दैन, त्यो त्यस्तो किसिमको भ्रममा तपाईँहरू नबस्नुहोस्।
त्यो प्रधानमन्त्रीज्यूले त्यही त भन्नुभयो त, कार्यकर्तालाई निर्देशनै दिनुभएको छ।
एमाले न केपी शर्मा ओली भनेको एमालेको अध्यक्ष त हुनुहोला, तर के एमाले भित्र सबै केपी शर्मा ओलीले दिने, केपी शर्मा ओलीको त्यो जुन किसिमको आततायी चरित्र स्वभाव उहाँले प्रदर्शन गर्नुहुन्छ नि बेला बेलामा, त्यसको अनुयायी सबै छन् र त्यहाँ ओलीलाई खबरदार तपाईँले भनेको चाहिँ होइन, विद्रोह गर्ने नगर्ने आफ्नो ठाउँमा छ।
नभए भए त विद्रोह गरिहाल्थे नि, त्यही त छ नि अहिले त एमालेमा त डरै डरमा त बाँचेका छन् नि।
उहाँले भनेर उहाँहरूले आउनुहोस् भनेर उहाँहरूको पार्टीको कार्यक्रम आयोजना गर्दा त 2-3 हजार उपस्थित गराउन मुस्किल भइसक्यो। जिल्ला जिल्लाबाट बसमा ल्याएर पैसा खर्च गर्दाखेरि मुठभेडमा जाऊ भनेर मान्छन् अहिलेको नेपाली नागरिकले। को ठिक को सही के गलत, कसले कुन किसिमको हरकत गरिरहेछ, कसको आदेश मान्नुपर्ने हो कसको मान्नु नपर्ने हो। एमाले भित्र पनि त सबै केपी ओली शैलीका, केपी ओली चिन्तनका, केपी ओली चरित्रका मान्छेहरू छन् र छैनन् नि, आउँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन। मात्रै के हो भने यहाँ अलिकति प्रश्न
होइन, उहाँहरूको पनि त कार्यक्रम त छ, घोषणा गरिसकेका छन्।
किन यसो हो, मैले देख्दाखेरि म एउटा ल सामान्य नागरिक, सर्वसाधारण पार्टीको नेता नभइकन सर्वसाधारण नागरिकका रूपमा पनि भन्ने कुरा के हो भने गणतन्त्र उत्सवका रूपमा मनाउनु पर्ने हो भने त उहाँहरूले कार्यक्रम गर्नै पर्दैन नि, जनताले उत्सवका रूपमा मनाइहाल्छन् नि। गएर सोध्नुहोस् न जनताले, गणतन्त्र उत्सव छ कि तपाईँहरूको मनमा गणतन्त्रप्रति वितृष्णा छ भनेर एउटा सामान्य प्रश्नावली बनाएर सडकमा गएर सोध्नुहोस् त। केपी ओलीले आफ्नै निर्वाचन क्षेत्रमा गएर सोधे भयो त, सोध्न लगाए भयो त। उहाँको जुन निर्वाचन क्षेत्रबाट उहाँ विजयी हुनुभयो त्यही निर्वाचन क्षेत्रमा गणतन्त्रप्रति तपाईँ कति सन्तुष्ट हुनुहुन्छ भनेर एउटा सामान्य प्रश्नावली बनाएर सोध्नुहोस् त, उत्तर के आउँछ? काठमाडौँको सडकमा
मानव अधिकार आयोगले समेत प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर चाहिँ विज्ञप्ति जारी गरे होइन?
यो विज्ञप्तिमा उहाँहरूले, म धन्यवाद भन्छु मानवाधिकार आयोगलाई, किनभने अघिल्लोचोटि पनि चैतको 15 गते लक्षित उहाँको अभिव्यक्ति चैतको 12-13 गते यो उहाँहरूको युवा सङ्गठनको कार्यक्रममा निस्तेज गर, पछाडि हट र बाघले झापु हाने चाहिँ हान भनेर उहाँले निर्देशन दिनुभएको थियो। त्यो बेलामा हामीले खबरदार प्रधानमन्त्रीको यस्तो किसिमको अभिव्यक्ति एकदमै अलोकतान्त्रिक, गैर संवैधानिक, गैर कानुनी अभिव्यक्ति हो, प्रधानमन्त्रीको कुर्सीमा बसेर देशलाई मुठभेडमा लाने र हिंसा प्रेरित गर्न पाइँदैन भनेर हामीले औँला ठडाएका थियौँ। त्यो बेलामा हाम्रा कुरा सुनिएन, किनभने सबैलाई के लागेको थियो भने यिनीहरू त व्यवस्थालाई चुनौती दिने हुन्, यिनीहरूलाई चाहिँ दमनै गर्नुपर्छ भन्ने लागेको थियो कि के थियो थाहा छैन, अथवा यिनीहरूको पक्षमा बोल्दाखेरि अथवा केपी ओलीको विपक्षमा बोल्दाखेरि राजावादीको, राजसंस्थावादीको कित्ता लाग्छ, कित्ता काट हुन्छ भनेर डराएका थिए होला। अब अहिले स्थिति बदलिएको छ। मैले त मिडियाका सम्पादकहरूका नाममा एउटा स्टेटमेन्ट पनि भनौँ न आफ्नो सामाजिक सञ्जालमा दिएँ कि यो सम्पादकीय नै लेखेर आलोचना गर्नुपर्ने विषय हो भनेर लगत्तै प्रधानमन्त्रीले बोले लगत्तै भनेको थिएँ। खुसीको कुरा के, राम्रो कुरा के भने मिडियाले पनि चैत 15 को भूमिकामा जुन किसिमले उहाँहरूले साख गुमाउनु भयो उहाँहरूको मिडिया कभरेजका लागि, उहाँहरूले बनाएको न्यारेटिभका लागि, त्यसलाई ठिक ठाउँमा ल्याउन प्रयत्न गर्ने, फेरि जनविश्वास आर्जन गर्ने थियो। मिडियाको बारेमा मैले भने। मानवाधिकार आयोगले पनि त्यो बेलामा चुकेकै हो, मानवाधिकार आयोग चुकेकै हो र उहाँहरू दलीय प्रतिछायाबाट उठ्न सक्नु भएन भन्ने आम आरोप लागेकै थियो। तर यो पटक प्रोएक्टिभली उहाँहरूले प्रधानमन्त्रीको सम्बोधन आए लगत्तै प्रधानमन्त्रीको अभिव्यक्तिले यो हिंसा प्रेरित गर्छ, मुठभेडतर्फ लैजान सक्छ, हामी सचेत गराउँछौँ भन्ने आशयको स्टेटमेन्ट जारी गर्नुभएको छ। र म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा के भन्छु भने विधिको शासनमा चलेको देश हुन्थ्यो भने प्रधानमन्त्रीबाट यस्तो स्टेटमेन्ट आउनु नै हुँदैन थियो, उहाँको मनको कुनै पनि कुनामा हुनै हुँदैन थियो। तर स्टेटमेन्ट आइसक्यो र एउटा संवैधानिक निकायले तपाईँका अभिव्यक्ति संविधान विपरीत, मुठभेड र हिंसा प्रेरित अभिव्यक्ति छन्, बन्द गर्नुहोस् तपाईँको यस्तो अभिव्यक्ति दिन भनेर भनिसकेपछि त्यो एउटा उहाँका लागि ठुलो नैतिकताको विषय हुन्थ्यो र सुसंस्कृत राजनीति भएको देशमा यदि हुन्थ्यो भने प्रधानमन्त्रीले तत्कालै राजीनामा गरिसकेको हुन्थ्यो। तर केपी ओलीसँग त्यो अपेक्षा गर्न सकिने स्थिति त रहेन। अझै पनि आशा के छ भने पार्टीभित्र, एमाले पार्टीभित्रका नेताहरूले खास गरी र अब आफूलाई ठुलो प्रजातान्त्रिक पार्टी भन्ने र लोकतन्त्रको पहरेदार भन्ने नेपाली कङ्ग्रेसले जो अहिले गठबन्धन गरिरहेको छ उहाँहरूमाथि संस्थागत रूपमै आवाज उठाउनुपर्छ केपी ओलीको अभिव्यक्ति विरुद्ध। र केपी ओली अझ एक दिन पनि अथवा दुई दिन पनि सत्तामा रहिरहनु भनेको मुलुकका लागि पुनः द्वन्द्वमा लैजान सक्ने वातावरण बनाउने कदम हुन सक्छ भनेर सबैले बुझ्नु जरुरी छ।
एउटा पाटो अहिले पछिल्लो समय चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भएको प्रहारको कुरा गर्छन्, राजनैतिक प्रतिशोधलाई जोडेर हेर्छन्, सम्मानित अदालतको आदेशलाई सम्मान गर्दै सम्मानित अदालतले पनि सुप्रिम सहकारीका हकमा, रवि लामिछानेका हकमा चाहिँ चिम्लेका आँखा चिम्लेका केही दृष्टान्तहरू भनेर चाहिँ सञ्चार माध्यममा हामीले पनि प्रसारित गऱ्यौँ, धेरैले पनि प्रसारित गरे। भाग्न सक्ने हकमा वा प्रमाण नष्ट गर्न सक्ने हकमा वा जिल्लाले सुनाएको धरौटी नबुझाएको र बेपत्ता भएको हकमा चाहिँ पहिला सुन अनि थुन भन्छ हाम्रो कानुनको सर्वमान्य सिद्धान्तले, त्यसबाट पनि अलिकति बाहिर गएर यो निर्णय आदेश आयो भन्ने खालको आम मानिसको एउटा आक्रोश छ। यो बीचमा अब चाहिँ रासपा पनि परिवर्तनकारी आन्दोलनको एउटा निर्णायक भूमिकामा आउनुपर्छ र राप्रपासँग चाहिँ सँगसँगै हातेमालो गरेर अगाडि बढ्नुपर्छ। यहाँ राजा आउने कुरा होइन कि यिनीहरूको अहमता, दम्ब र यो नागेको पराकाष्ठालाई चाहिँ चिर्न रासपा जतिको शक्ति आउनुपर्छ भनेर केहीका मैले यो सञ्जालतिर हेर्छु, देख्छु। तपाईँको त्यसमा धारणा के छ?
तपाईँले बडो अहम सवाल उठाउनुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई अहिलेको समयलाई तपाईँहरूले गम्भीरतापूर्वक मूल्याङ्कन, पुनर्मूल्याङ्कन गर्नै पर्छ। हो, तपाईँको सभापतिले यो व्यवस्था ल्याउन योगदान त दिन पाएनौँ, तर व्यवस्था जोगाउन हामी ज्यान दिन तयार छौँ भनेर भनेको हामीले सुनेकै पनि हो। तपाईँहरू यो व्यवस्था जोगाउनै पर्छ भनेर यो व्यवस्थाको पक्षमा लागेकै पनि हो। तर राजनीति देशलाई केन्द्रमा राखेर गरिन्छ। अहिले व्यवस्थाका कारण यो जे जति गतिविधिहरू भइरहेछ, उहाँहरूले नै भन्नुभएको छ, म सम्मानित अदालतप्रति सम्मान व्यक्त गर्न चाहन्छु। अहिले अदालतप्रति हाम्रा धेरै ठुलो अदालतका फैसलाहरूमाथि प्रश्न चिन्हहरू छैनन्। कानुन मान्ने नागरिकका हिसाबले म सम्मान व्यक्त गर्न चाहन्छु। तर जुन परिपाटी अहिले यो व्यवस्थाभित्र छ, न्यायालयमा न्यायाधीशहरू जसरी सिफारिस गरिन्छ, राज्यका अङ्गहरू जसरी दलीय करणको प्रभावमा परेका छन्, दबावमा परेका छन्, त्यहाँ नियुक्ति जुन किसिमले गरिन्छ र दलीय महत्वाकांक्षाको एउटा जालमा हाम्रा संस्थाहरू परेका,
रवि लामिछानेजीको पत्नी निकिता पौडेल लामिछानेले लेखेको स्टाटसबाट पनि थाहा हुन्छ क्या त्यो दिनको उहाँको पीडा।
मैले सकेँ कि उहाँहरूले अब कहिलेसम्म यो व्यवस्थाको बचाउमा रटान लगाइरहने? उहाँहरूले एकपटक केही नेता के चाहन्छन् भन्ने कुरा भएन। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र केही नेताहरू कट्टर गणतन्त्रवादी, माओवादीका नेता प्रचण्डभन्दा पनि खरो गणतन्त्रवादी अभिव्यक्ति दिनुहुन्छ। तर उहाँहरूले यदि यो देशलाई, यो राष्ट्रलाई केन्द्रमा राखेर राजनीति गरिरहेको हो भने अहिले तपाईँको सभापतिलाई राज्यले यही व्यवस्था अन्तर्गत, यो व्यवस्था नउल्टाइकन त्यो स्थिति परिवर्तन आउँदैन, त यही व्यवस्था अन्तर्गत उहाँहरूले दिइरहेको दुःख उहाँहरूकै शब्दमा होइन, जस्तो बाहिर बसेर पनि मुद्दा खेप्न सक्ने स्थितिमा कसै नजिरहरू पनि अन्य समान प्रकृतिका मुद्दा लागेका व्यक्तिहरू चाहिँ तत्कालै फैसला गरिदिने,
अर्बौं अर्बौं घोटाला गरेकाहरू चाहिँ बाहिर लडिरहेछन् नि,
उहाँ त आफू स्वयंले ऋण लिएको पनि होइन, दोषी हो भने
सहकारीको सञ्चालकै होइन, सदस्य नै होइन।
कम्पनी ऐन अन्तर्गत कारवाही गर भन्ने उहाँहरूको माग जुन छ नि, ती मागहरू नाजायज छैनन्। हेर्नुहोस्, यदि कारवाही योग्य, भागीदार योग्य विषय हो।
संसदीय छानबिन विशेष समितिले भनेकै रिपोर्टै छ।
र अब उहाँहरूले गर्नुपर्ने के हो भने उहाँहरू जनतामा जानु जरुरी छ, किनभने उहाँहरूको राजनीति काठमाडौँमा बसेर केन्द्रित भएको छ। उहाँहरूले नीति अधिवेशन, महाधिवेशन पनि गर्न नसकिरहेको स्थितिमा र उहाँहरूको सभापति अहिले हिरासतमा रहिरहँदाखेरि उहाँहरूले एकपटक जनजागरण अभियान के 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 भन्नुहुन्छ, एकपटक जनतामा जानुहोस् र व्यवस्थाका बारेमा तपाईँहरूको राय के हो, एक सूत्रीय अहिले एजेन्डा बोकेर जानुहोस् त एकपटक। म के विश्वस्त छु भने 90-95% राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक, समर्थक, मतदाता, शुभचिन्तकहरूले अवस्था मात्रै बदलेर नहुने रहेछ, अवस्था बदल्न त व्यवस्थै बदल्नु पर्ने रहेछ भनेर सुझाव दिन्छन्। त्यो सुझावलाई आफ्ना आग्रहहरूलाई एकातिर पन्छाएर उहाँहरूले त्यो बाटो लिनुभयो भने यो तीन दलीय सिन्डिकेट र तीन दलभित्रका पनि चरम अलोकतान्त्रिक, अलोकप्रिय, असक्षम र भ्रष्टाचारमा निर्लिप्त भएका यी राजनीतिक दलहरूभित्रका पात्रहरूलाई विस्थापित गर्न त्यो भूमिकामा उहाँहरू आउनै पर्छ। मलाई विश्वास छ उहाँहरू आउनुहुन्छ, ढिलो चाँडो आउनुहुन्छ, जति चाँडो उहाँहरू आउन सक्नुहुन्छ मुलुकका लागि त्यति नै हितकर हुन्छ।
सरासरी एउटा प्रश्न चाहिँ तपाईँलाई गर्नै पर्नेछ, किनभने जस्तो हामी व्यवस्था परिवर्तनका लागि जुन एउटा माहौल तपाईँहरू सिर्जना गर्दै हुनुहुन्छ नि, तपाईँकै पार्टी सभापति अध्यक्ष होइन राजेन्द्र लिङ्गदेनजीकै कुरा गरौँ नि त, उहाँ यही व्यवस्थामा उप प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री के अरे मन्त्री हुनुभयो होइन, यही व्यवस्थासँग सरकारलाई समर्थन गर्नुभयो। त्यति मात्र होइन, निर्वाचन लड्दाताका यही व्यवस्थाको अहिलेको बहालवाला प्रधानमन्त्री जो चाहिँ आज राप्रपा भन्ने नाम सुन्न चाहँदैनन् होइन, उनीसँगै साँठगाँठ गरेर निर्वाचन लडेर विजयी भएर आउनुभयो होइन। फेरि आज हामी व्यवस्था परिवर्तन भन्छौँ। अब आफूले कता स्वार्थ सिद्ध हुन्छ त्यतैतर्फ लम्किरहेको देख्दाखेरि चाहिँ तपाईँको मनमा केही आउँदैन, केही बोलाउँदैन सर?
तपाईँले भन्नुभएको प्रश्न एउटा सञ्चारकर्मीका रूपमा जायज प्रश्न होला, तर हेर्नुहोस्, तपाईँहरूले हेर्नुपर्ने के हो भने मिश्रित निर्वाचन प्रणाली बनाइएको छ, निर्वाचन प्रणाली जुन किसिमको छ र सबै दलले सबैसँग गठबन्धन गरिरहेको स्थिति छ। राष्ट्रिय प्रजातन्त्र पार्टी
भलै उनै केपी ओली यिनै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग नमिलेर निर्वाचन नजित्ने स्थिति आएर मिलेरै निर्वाचन लडेर आउनु भएको हो।
यहाँ धेरैले के भन्छन् भने राजेन्द्र लिङ्गदेनले केपी ओलीको एमालेको मतमा जितेर आएको हो र अहिले व्यवस्था उल्टाउने कुरा गर्ने भनेर भनेको छ। यथार्थ त तपाईँले भनिहाल्नु, हामीले पनि भनेका छौँ कि केपी ओलीलाई राप्रपाको मत नभएको भए केपी ओली निर्वाचित हुनुहुन्थ्यो।
त्यो ठ्याक्कै उल्टो हो, ओली नमिलेर निर्वाचन नजित्ने स्थिति हो।
अहिले उहाँ प्रधानमन्त्रीको कुर्सीमा गजदम्म बसेर जुन किसिमको हुङ्कार गरिरहनु भएको छ, यही व्यवस्था विरोधी जनमत मतबाट उहाँ निर्वाचित भएर आएको होइन। उहाँले त सेल्फ रिफ्लेक्ट गर्नु पर्दैन, मेरो टेक्ने धरातल के हो, भोलि म निर्वाचनमा जाँदै गर्दा भलै उहाँलाई अब निर्वाचन लड्नु छ जस्तो मलाई लाग्दैन। जुन किसिमको उहाँहरूको गतिविधि, उहाँको चिन्तन सोच, उहाँको अभिव्यक्ति आएका छन्, उहाँलाई निर्वाचन लड्नु पनि छैन होला र कुनै जनउत्तरदायी बनिरहनु पनि जरुरी छैन, किनभने राजनीतिक जीवनको एउटा उत्तरार्धमा भएको मान्छे त्यो हुनाले उहाँको त्यो अहमतावादी निरङ्कुशवादी सोच रिफ्लेक्ट भएको होला। अब जहाँसम्म हामीले भनेको छौँ, हामीले निर्णय गरिसक्यौँ नि अब हुने चुनावहरू, किनभने हामी त बहुदलीय प्रजातन्त्रमा विश्वास गर्ने, राजासहितको प्रजातन्त्रमा विश्वास गर्ने दल, मुलुकमा प्रजातन्त्र हुन्छ, आवधिक निर्वाचन हुन्छ, सबै चिज हुन्छ। अझ बढी उन्नत प्रजातन्त्रको पक्षमा भएको दल हुनाले निर्वाचनप्रतिको हाम्रो कमिटमेन्ट के हो भने यो निर्वाचन सुधारका लागि जे जे काम गर्नुपर्ने हो, निर्वाचनलाई निर्वाचनको शुद्धता, निर्वाचनको पवित्रता, निर्वाचनको पारदर्शिता, निर्वाचन सच्चो अर्थमा चाहिँ हामी त के भन्छौँ भने right to reject, right to रिकलसम्म पनि यसलाई उन्नत प्रजातान्त्रिक बनाउने हो भने त्यहाँसम्म जानुपर्छ। हामी त तयार छौँ, त्यो बहस गरौँ, विदेशमा रहेका नेपालीलाई मताधिकार दिउँ, होइन, खराब गर्नेलाई आफ्नै मतदाताले अब तपाईँप्रति मेरो विश्वास रहेन भनेर राइट टु रिजेक्ट रिकल गर्नु पाउने पनि त्यो प्रावधानहरूसम्म लिएर आउँ, त्योसम्मका लागि हामी बहसका लागि तयार छौँ भनेदेखि आउने निर्वाचनमा पार्टीले निर्णय गरिसकेको छ, कसैसँग तालमेल नगरिकन आफ्नै शक्तिका आधारमा, आफ्नै एकल उम्मेदवारीका आधारमा साँठगाँठ नगरिकन पार्टी निर्वाचनमा होमिन्छ।
तपाईँको अबको यो जेठ 15 को कार्यक्रम कहाँ हुन्छ, स्थान तोकियो?
हामी रत्नपार्कमा भेला भएर कार्यक्रम गर्छौँ।
ठ्याक्कै त्यो अनुमति लिनुभयो?
अनुमति लिइसकेको जस्तो लागेको छ मलाई, अनुमति भइसकेको छ।
अब अहिलेको अवस्थामा चाहिँ यो आन्दोलनले एउटा जनतामा कन्फ्युजन छ क्या। अब हिजो राजामा बहाल हुँदा पूर्व राजा ज्ञानेन्द्र शाहका अभिव्यक्ति, चरित्र, उहाँले गरेका क्रियाकलापलाई जोडेर चाहिँ अहिले यति मात्र होइन, नवराज सुवेदीजीलाई समेत जोडेर उहाँले आफ्ना कार्यकालमा गरेका विभिन्न काण्डहरूलाई चाहिँ पर्दाफास गरेका हामी देख्छौँ क्या, ट्रोल बनाएको देखिन्छ होइन। अब पूर्व राजा ज्ञानेन्द्र शाह तपाईँको यही जगको आन्दोलनले फर्किने, नारायणहिटी प्रवेश गर्ने त्यो सम्भावना बोक्नु भएको छ, देख्नु भएको छ तपाईँले?
सम्भावना त प्रबल छ नि, नभए भए किन यसरी लागिन्थ्यो र जहाँसम्म विवादको विषय भनेको छ, हामीले कहाँ भन्यौँ र कि राजा चाहिँ नि कुनै पनि विवादमा नपरेका अथवा कुनै पनि प्रश्नै उठाउन नसक्ने गरेर प्रश्नभन्दा माथिको व्यक्तित्व भनेर हामीले भनेको के हो भने राजालाई तान्न सकिने केही विवादहरू होला, तर 62-63को परिवर्तनपछि खास गरी अपारदर्शी ढङ्गले राजालाई निलम्बन गरेर विस्थापित गरेको समयदेखि यता हेर्ने हो भने उहाँहरूको क्रियाकलाप हेर्नुहोस् त। राजाले प्रत्यक्ष शासन हातमा लिए, असंवैधानिक अधिकार, गैर संवैधानिक क्रियाकलाप गरे भनेर भनेको छ। म तपाईँलाई दुई तीनवटा दृष्टान्त दिन्छु। सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने, सरकार प्रमुख बनाउने संविधानमा कहाँ व्यवस्था थियो? खिलराज रेग्मीलाई संविधानको कुन अभ्यास अन्तर्गत त्यो सरकार प्रमुख बनाइएको, उहाँले जवाफ दिनु पर्दैन। दुई दुई ठाउँबाट माधव नेपाल निर्वाचन हार्ने, जनताबाट तिरस्कृत हुने, उहाँलाई लगेर संसदको त्यही कार्यकालमा प्रधानमन्त्री बनाउने, त्यो संविधानको कुन चाहिँ धाराले र कुन चाहिँ संविधानको एउटा मर्मले दिएको कुरा हो, त्यो जनतालाई उहाँहरूले जवाफ दिनु पर्दैन। राजाले प्रत्यक्ष शासन लिएको कुरालाई यदि विवादमा तान्ने हो भने स्थिति कस्तो थियो? मुलुक आतङ्कवादको चपेटामा थियो, द्वन्द्व चरम, उहाँहरूकै भाषामा सशस्त्र द्वन्द्व एकदम चरम चुलीमा थियो, मान्छेहरूको हताहती थियो, बिहान घरबाट निस्केका मान्छे बेलुका फर्किने हो कि होइन भन्ने स्थिति, त्रासको वातावरण थियो। सरकार यो खालको त्यतिखेरको आतङ्कवाद आतङ्ककारी भनेर घोषणा गरेको थियो, टाउको मूल्य तोकेको थियो नि त। आतङ्कवाद नियन्त्रण गर्न अथवा सशस्त्र द्वन्द्वलाई नियन्त्रण गर्न सम्भव सफल थिएन। उनीहरू पनि धेरै अगाडि बढ्न स्थिति थिएन, प्रहरी मारिरहेका थिए, सेना मारिरहेका थिए। संसद विघटन गर्ने प्रस्ताव दरबारमा लगेर बुझाएको त शेरबहादुर देउवाले हो। सङ्कटकाल 6 महिनाका लागि लगाएको सङ्कटकाल फेरि लम्ब्याउनुपर्छ भनेर प्रस्ताव गर्ने त उहाँहरू नै हो। त्यस्तो स्थितिमा एउटा अभिभावकीय संस्थाले गर्नुपर्ने के थियो त? त्यो दृष्टिकोणबाट पनि त बहस त गर्न सकिन्छ होला नि। भलै म राजाले प्रत्यक्ष शासन गर्ने प्रणालीको पक्षपाती होइन। अब यति हो,
यति मात्र होइन, राजाले त्यति बेला आफ्नै खुट्टामा आफै बन्चरो हानेका हुन्। यदि गणतन्त्रधारीहरूले चाहेको भए सेरेमोनियल किङका रूपमा राजा अहिले पनि स्थापित हुन्थे भन्ने कुरा त अझै पनि जगजाहेर छ नि, छैन भने?
होइन, यस्तो हो, उहाँहरूले कहाँबाट परिचालित भएर बेबी किङको अवधारणा पनि ल्याउनु भयो, के गर्नुभयो, त्यो इतिहासको पाटोलाई बहसका लागि छोडिदिउँ। तर कुरा के हो भने नेपाली जनताको चाहना के हो, नेपाली जनताको अभिमत के हो, राजनीतिक दल, राजा र नागरिक मिलेर अब विगतका सबैले गरेका कमजोरी हेर्नुहोस्, दसौँ कमजोरीलाई बिर्सिने भन्नाले फेरि यहाँ प्रश्न के उठ्छ भने तपाईँहरूको नवीन समझदारी भनेको चाहिँ विगतका तिता कुरालाई बिर्सिने, विगतको भ्रष्टाचारलाई पनि बिर्सिने, विगतको कुशासनलाई पनि बिर्सिने अनि टाकटुक गरेर सबै ठिक छ भनेर अगाडि बढ्ने भने हो भनेर प्रश्न सोधिन्छ। त्यसो होइन है। यो बिचमा जति पनि काण्डहरू भएका छन्, जति पनि तपाईँका ठुल्ठुला भ्रष्टाचारका अनियमितताका कामहरू भएका छन्,
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 15 अर्ब घोटाला भएको त हामीले खुलासा गरेका छौँ अस्ति भर्खरै मात्र।
सबै छानबिन गर्ने हो, सबै छानबिन गर्ने।
भैरवामा त्यत्रो घोटाला भएको छ, तपाईँले देख्नु भएको छ नजिकबाट, होइन?
राजेन्द्र लिङ्गदेनले उपसमितिले छलफल के अरे छानबिन गरेर एउटा अर्को विमानस्थल बन्न सक्ने पैसा त त्यहीँ घोप्लाबाजी गरेर छ।
हो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको
त्यो पैसा पनि राष्ट्रिय पुँजीबाट होइन, विदेशबाट ऋण ल्याएर ब्याज, चर्को ब्याज तिर्ने गरी ल्याएको पैसाबाट।
घोप्लाबाजी भएको छ।
मैले भनेको के हो भने 46 सालपछि हेर्नुहोस्, लाउडा धमिजा या कति कुरा छन् कि अहिले सम्झन योग्य कुराहरू पनि।
चाइनिज कम्पनी सिएमसीले चाहिँ ठेकेदार कम्पनीले व्यापक भ्रष्टाचार गरेको छ।
कतिसम्म भने मुलुक कोरोनाले आक्रान्त थियो, मेडिकल किट त्यो नागरिक आपतमा पर्दा र स्वास्थ्य सङ्कटकाल हुँदाखेरि ल्याइएको चिजमा धरी भ्रष्टाचार गरेर खानेहरू उहाँहरूलाई माफी त दिइँदैन, माफी त हुँदैन।
भानुभक्त ढकाल स्वास्थ्य मन्त्री हुँदा
त यो व्यवस्था अलिकति अर्कोतिर ढल्किने बित्तिकै, शक्ति सन्तुलन फेरिने बित्तिकै, राजनीतिक शक्ति सन्तुलन फेरिने बित्तिकै ती विषयहरू त छानबिनका विषय हुन् र जसले गल्ती गरेका छन् उनीहरू दण्डित हुनुपर्छ। राजनीतिक दलहरू पनि शुद्धिकरणमा बाटोमा जान्छन्। मैले भनेको चाहिँ के हो भने अब देशभित्रको निर्णायक अधिकार, राजनीति, महत्त्वपूर्ण राजनीतिक फेरबदलहरू के गर्ने हो, संविधानमा कस्ता किसिमको बदलाव ल्याउने हो, राजालाई कुन किसिमको अधिकार दिने हो, राजनीतिक दलहरूको भूमिका के हुने हो, यहीँभित्र निर्णय गर्ने हो।
ठिक छ। एकताका संसदमै जस्तो लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो। त्यति बेला उहाँलाई सहकारीमा मुछिएको भनेर आवाज उठ्यो र अहिलेका बालबाला गृहमन्त्री रमेश लेखकज्यूले चाहिँ प्रश्न उठिसके पछाडि छानबिनका लागि, अनुसन्धानका लागि मार्ग प्रशस्त गर्नुपर्छ, नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्नुभएको थियो, होइन? अहिलेका गृहमन्त्री रमेश लेखकमाथि पनि भिजिट भिसा सेटिङ प्रकरणमा खाडीमा 50,000सम्म र अलिकति युरोपियन कन्ट्रीहरूमा 3 देखि 5 लाखसम्मको घोटाला गरेको भनेर चाहिँ उहाँको नामै जोडेर उहाँका सचिवालयका प्रिय पात्रहरू ल्याएकोदेखि लिएर उहाँका आफ्ना प्रिय पात्र तीर्थराज भट्टराई, त्रिपाल भट्टराई भन्छन् कतिपयले, उहाँले त्रिपालमा पनि ठुलो घोटाला गर्नुभएको थियो भनेर त्यतिखेर आएको थियो सहसचिव, उहाँसम्मलाई सेटिङ गर्नुभएको रहेछ भन्ने कुरा त अब त्यो लुकाएर लुक्दैन। तर उहाँकै पार्टीले के निर्णय गरेछ भन्दा उहाँका पार्टीका शेखर कोइराला, सुनिल शर्मा अनि राजेन्द्र बजगाईहरूले राजीनामा दिनुपर्छ भन्ने, अनि देउबा समूहले चाहिँ यो त केही पनि भेटेन भनेर इन्भेस्टिगेसनै गरेर भ्याएछ भन्दा रमेश लेखकको हकमा तपाईँको धारणा के छ?
हेर्नुहोस्, रमेश लेखकजी बडा आदर्शवान व्यक्तिका रूपमा संसदमा शेर सायरी सुनाउँदै नैतिकताको पाठ त्यतिखेर पढाउनु भयो। अहिले उहाँमाथि प्रश्न उठेको सामाजिक सञ्जालको प्रश्न मात्रै छैन नि। उहाँले जसरी हठात हठात रातारात अध्यागमन विभागका प्रमुखलाई सरुवा गर्नुभयो र भोलिपल्ट अख्तियारले छापा मार्यो, उहाँलाई पूर्व सूचना थियो, त्यो भन्न सक्ने आधार मनज्ञ छ।
छ, रातारात सरुवा भएको छ नि यहाँ।
र उहाँको सचिवालयमा बसेका व्यक्तिहरू यताउताबारे तपाईँले सबै भन्नुभयो। हेर्नुहोस्, पर्दा नखोलुन्जेल सबै सफा सबै सुकिला। जब पर्दा आवरण खुस्किन थाल्यो नि, कि उहाँ सङ्कटमा पर्नु, उहाँले पार्टी चलाउन कति त्यहाँबाट कति ल्याउनु भयो होला, कति के गर्नुभयो होला भन्ने मनज्ञ आलोचना भएको छ। म यो बारे केही पनि बोल्दिनँ।
50 लाख दैनिक, हेर्नुहोस् त आज घोटाला।
म के मात्रै भन्छु भने देशभित्र रोजगारी गरेर, पेसा व्यवसाय गरेर, श्रम गरेर बाँच्ने वातावरण त दिनु भएन उहाँहरूले। वैदेशिक रोजगारीमा जाने नागरिकलाई कठोरभन्दा कठोर प्रावधान ल्याएर त्यसैको लुपहोल भिजिट भिजामा जान बाध्य बनाएर अनि अध्यागमनमा आफ्ना मान्छे नियुक्त गरेर सेटिङका आधारमा पैसा वसुली गरेर उहाँहरूलाई पाप लाग्दैन, पाप लाग्दैन।
त्यो आँसुले शराब छ सर, त्यो आँसुले शराब छैन, हेर्नुहोस् त आज।
एकछिन, आँसुले शराब छ, म तपाईँलाई त्यति मात्रै भन्दिनँ नि। उहाँहरूले राज्य उहाँहरू हो, राज्यको निकाय, अदालत छैन, अख्तियारले छानबिन गरिसकेको छैन। नेपाली कङ्ग्रेसभित्र त्यो विषय जसले उठाउनु भयो नैतिकताको आधारमा गर भनेर म तपाईँलाई दृष्टान्त दिन्छु।
उहाँ तीनजनालाई स्पष्टीकरण सोध्ने रे सर पार्टीले।
रामशरण महतमाथि उहाँको विदेशी एकाउन्टमा ऊ जमानामा अर्थमन्त्री हुँदाखेरि उहाँको विदेशको एकाउन्टमा पैसा छ भनेर प्रश्न उठ्यो, एमाले प्रश्न उठायो संसदमा, अवरुद्ध गर्ने काम भयो। नैतिकताको प्रश्न उठेपछि मैले गल्ती त गरेको छैन, म राष्ट्रसङ्घको जागिरी हुँदाखेरि मेरो पैसा त्यहाँ रहेछ, भलै नेपालको कानुनले दिँदैन, मैले जानिनँ, मैले गल्ती गरेको छैन, तर म नैतिकताको प्रश्न उठेपछि म राजीनामा दिन्छु भनेर राजीनामा दिएको राजनीतिक इतिहास बोकेको राजनीतिक दलमा आज अख्तियारले छानबिन गरेको छ, उहाँमाथि मनज्ञ प्रश्न उठेको छ र उहाँले गडबडी गरेको हो भन्न सकिने आधारहरू पर्याप्त छ। जसले प्रश्न उठाउनु हो, शेखर कोइराला लगायत अरू नेताहरूले, उहाँहरूमाथि नमन छ। उहाँहरूले विधिको शासन र राज्य प्रणालीमाथिको विश्वास कायम राख्नु उहाँहरूले भूमिका खेल्नु भएको छ। तर त्यो पर्दैन, छानबिन गर्नु पर्दैन भनेर उल्टै उल्टै उहाँहरूमाथि स्पष्टीकरण मागिनुपर्छ भन्ने नेपाली कङ्ग्रेस कति रसातलमा डुबेको, नेपाली कङ्ग्रेस कहाँ कति निर्लज्ज बनेर गएको।
एउटा समूहले इन्भेस्टिगेसन गरिसकेछ,
त्यही हो एउटा लोकतान्त्रिक पार्टीले गर्नुपर्ने काम, विधिको शासन।
संसदमा हङ्गामा हुँदैछ सर आज, तपाईँलाई थाहा छ नि।
उहाँहरूले विधिको शासनप्रतिको नेपाली कङ्ग्रेसको धारणा के हो प्रश्न हुनु पर्यो संस्थागत रूपमा, त्यो जवाफ हामी माग्छौँ। रमेश लेखकजीले
राजसभाका सभापति गृहमन्त्री हुँदा बडो सरल भाषामा राजीनामा माग्या होइन र सर? उहाँले सुनाउनु भयो होइन, त्यो नैतिकताको पाठ पढाउनु भयो होइन सर गृहमन्त्री हुँदा?
होइन, यो राप्रपाको सभापतिको मात्रै कुरा पनि भएन। नैतिकता भनेको चिज, नैतिकताको जगमा उभिन तयार व्यक्तिहरूले म नैतिक,
झन्डै कङ्ग्रेसका सांसदहरूले हातालाल गरेका होइनन् सर। त्यो बेला बजेट ल्याउँदाखेरि केपी ओलीमाथि नाकमा औलो बसा होइनन् धनराज गुरुङले, तपाईँले बिर्सनुभयो त्यो दृश्य।
म त हात्तेरिका कहाँ बिर्सिने, त्यो सबै चिज छोडिदिनुहोस् न।
अब आज के हुन्छ दृश्य?
रमेश लेखक यदि नैतिकवान व्यक्ति हो भने उहाँलाई पार्टीले दिएको निर्देशन उहाँले किन मान्ने? पार्टीले निर्देशन आफ्नो ठाउँमा छ, म त्यसको सम्मान गर्छु। म माथि प्रश्न उठ्यो, सामाजिक सञ्जालमा मात्रै होइन, सदनमा प्रश्न उठाएका छ, विपक्षी दलहरूले प्रश्न उठाएका छन्, मिडियाले प्रश्न उठाएका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा मेरै पार्टीका जिम्मेवार नेताहरूले म माथि नैतिकताको प्रश्न उठाइसकेपछि म अब एक मिनट पनि यो छानबिन अनुसन्धानलाई प्रभावित हुने गरी पदमा बस्न मिल्दैन, बस्दिनँ भनेर उहाँले नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन। यदि उहाँलाई छानबिनबाट उहाँ निर्दोष साबित हुनुभयो भने त फर्केर आउनुहोस् न, गठबन्धन सरकार छ, तपाईँहरूको सहमतिमा चलेको छ, उहाँलाई फर्केर आउने बाटो छ। तर गजदम्म मैले गल्ती पनि गरेको छैन भनेर दाबी गर्दै गर्ने अनि छानबिन प्रभावित, उहाँ त्यहाँ बसुन्जेल त छानबिन प्रभावित हुन्छ। हेर्नुहोस्, उहाँले सरुवा बढुवा सरुवा जुन किसिमका गरिसक्नुभयो।
उहाँकै पार्टीका महामन्त्री गगन थापा कुन दुलो बस्नु भएको छ हामी हेर्नुहोस् त आज कसैले खोज्दैन। गगन थापाजी पनि नैतिकताको प्रश्न गर्नुहुन्छ नि पटक पटक बेला बेला।
उहाँ व्यक्ति गगन थापाको बारेमा त उहाँ कति
हेर्नुहोस् त आज विश्व प्रकाश शर्माजी कहाँ हुनुहुन्छ, कहाँ हिमाल चढ्दै हुनुहुन्थ्यो होइन?
ठिक छ, उहाँहरूका व्यक्तिगत रोजाइका कुराहरू उहाँहरूले गर्नु पाउनुभयो।
र आजको दिनमा एउटा पार्टीमाथि यत्रो आरोप लाग्दाखेरि महामन्त्रीहरू चुप, तै चुप मै चुप सर।
तर यस्तो चाहिँ के सुहाउँदैन भने अरूलाई पर्दाखेरि मच्ची मच्ची उचाली उचाली चर्को स्वर निकाल्ने, अनि जब आफ्नै पार्टीभित्र प्रश्न उठ्छ, आफ्ना सहकर्मी नेतामाथि प्रश्न उठ्छ, अनि त्यसपछि कसरी लुकेर हिँडौँ, कसरी प्रतिक्रियाविहीन हौँ, कसरी टिप्पणी नगरौँ, सामाजिक सञ्जाल हेऱ्यो सुन्न बहुत गहिरो सन्नाटा छ त्यहाँनिर अहिले। त्यो सन्नाटाको प्रश्न त नागरिकले उठाउनुपर्छ, जवाफ त नागरिकले खोज्नुपर्छ।
अन्तमा जाँदा जाँदै मुलुक चाहिँ भ्रष्टाचारको आहलमा डुब्यो सर। यो भ्रष्टाचार भ्रष्टाचार भन्ने एउटा सामान्य एउटा वाक्य मात्रै बनाउन थालियो। मैले अघि भने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 15 अर्ब होइन, तपाईँको पार्टीका अध्यक्ष उपसंयोजक भएको उपसमितिले, सार्वजनिक लेखा समितिको उपसमितिले ल्यायो रिपोर्ट बाहिर। भैरवामा चाहिँ योगेश भट्टराईको पनि हेरेँ मैले रिपोर्ट, त्यो बाहिर त आएको छैन, हामी कहाँ पुगेको थियो हेरेँ।
सबै सफार देखाउनु भएको छ, तर चाहिँ त्यहाँ चाहिँ चाहिने भन्दा बढी 500 बिघा एक्स्ट्रा किनिएको छ, नागरिकबाट 3 लाखमा किनिएको छ मूल्यमा, अनि एक बिघाको 3 लाख परेको छ, एक बिघामा 20 कट्ठा हुन्छ, कट्ठाको चाहिँ बिचौलियाले क्यानलाई चाहिँ 18 देखि 20 लाखमा बेचिया छ।
र कुन मूल्यमा किनिएको छ?
कति धेरै घोटाला छ सर, हेर्नुहोस् त आज।
करोडौँ करोडौँ घोटाला छ र राजनीतिक दलहरू नेताहरूको राजनीति सञ्चालनको सबैभन्दा ठुलो स्रोत नै यसै गरी भ्रष्टाचारजन्य क्रियाकलापबाट आर्जित पुँजी नै हो भन्ने झन्झन झन्झन झन् स्पष्ट भएको छ। हामीलाई त पहिले प्रश्न थियो, लगातार प्रश्न उठाएको हो सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा। अब अहिले आम नागरिक एकदम यो व्यवस्था भनेको भ्रष्टहरूको संरक्षण गर्ने व्यवस्था रहेछ भनेर सबै प्रश्न भइसकेका छन्। यो यसमा परिवर्तन आउँछ र म
भूमि सम्बन्धी विधेयक तपाईँले हेर्नुभयो नि होइन, भूमि सम्बन्धी विधेयकमा पनि एउटा कुनै निजी व्यक्तिलाई चाहिँ अपार्टमेन्ट होइन खोल्न दिने, हाउसिङ गराउन दिने खालको, कम्पनी स्थापना गर्न दिने खालको, भएका ती खुद्रे खाद्रे जग्गाहरूलाई पनि व्यक्तिका नाममा बनाउने खालको बहस हुँदैछ। सांसदहरूले आँखा चिम्लिरहनु भएको छ, हेर्नुहोस् त आज।
हेर्नुहोस्, यी टुक्रा टाक्रे मैले भने नि यति धेरै सङ्गठित र राज्य नै प्रवर्धित रूपमा यहाँ भ्रष्टाचार भइरहेको छ कि राज्यको दायित्व के हो? भ्रष्टाचार नियन्त्रण होइन। यही अहिले गठबन्धन सरकार गठन हुँदाखेरि उहाँहरूले त्यो 7वटा बुँदामा सुशासन र स्थिरताका लागि भनेर यो सरकार गठनको उद्देश्य भनेर भनेको होइन। कहाँ छ सुशासन? कहाँ गयो त्यो सुशासन? कापीको पन्नामा खोजेर हेर्नुपर्ने स्थितिमा पुगेको हो त। हरेक दिन ठुल्ठुला काण्डहरू आइरहेका छन् र सरकारले नैतिक प्रश्न उठेका माथि नेपाली कङ्ग्रेस मात्रै होइन, एमाले भित्र पनि गृहमन्त्रीले राजीनामा दिनु पर्दैन अहिलेको केसमा भनेर भनिएको छ।
हो नेपाल हो, एमाले नै भन्यो त्यो कुरा।
अब अहिले त के छ भने जतिसुकै भ्रष्टाचार गर, जतिसुकै अनियमितता गर, तिमी दण्डित पनि हुनु पर्दैन, पार्टी छ नि, किन चिन्ता गरेको, पार्टीले जोगाइहाल्छ नि, हामी छौँ नि भनेको यो भ्रष्टाचारीहरूलाई संरक्षण दिने र भ्रष्टाचारलाई प्रवर्धन गर्ने व्यवस्था हो।
हस्
यो उल्टिनु जरुरी छ र यो व्यवस्थाभित्रका कैयन कुराहरू परिवर्तन हुन जरुरी छ। मेरो तपाईँको यो कार्यक्रम मार्फत आम नेपाली सर्वसाधारण जनता जसलाई यो देशको दुरावस्थाले दुखेको छ, मन पोलेको छ र यो देश बस्न योग्य राख्ने मात्रै होइन, यो देशको अविभाज्य एउटा खालको अस्तित्व रहन्छ कि रहन्न भन्ने स्थितिमा पुग्छ भन्ने जसलाई त्रास जसले म आकलन गरिसक्नु भएको छ, उहाँहरू यो दलको त्यो दलको नभनिकन राष्ट्रिय झन्डाको मुनि आउने जेठ 15 गतेदेखि हुन लागेको परिवर्तनको आन्दोलनमा स्वस्फूर्त रूपमा आइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, विशेषको आजको श्रृङ्खलामा राष्ट्रिय प्रजातन्त्र पार्टीले जेठ 15 गते गर्न थालेको आन्दोलन, त्यसको जग, औचित्य लगायतका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।